आजको समयमा धेरै मण्डलीहरूमा चेला बनाउने अनि विश्वासीलाई सिकाउने कामको जिम्मा मण्डलीले पास्टरलाई नै दिएको हुन्छ अनि कुनै कुनै ठाउँमा यो जिम्मा अरूलाई सिकाउन सक्ने मानिसलाई दिएको हुन्छ। यो एकदमै बाइबलीय प्रक्रिया हो, तर मण्डलीले योग्य र असल शिक्षक छान्ने कुरामा ध्यान नदिँदा कति धेरै मण्डलीमा समस्या समेत आएको र मण्डलीमा बाइबलको विपरीत शिक्षा समेत भित्रिएको देख्न सकिन्छ। मण्डलीले सिकाउने व्यक्ति अथवा शिक्षक छान्दा योग्यता अथवा सिप भएको कुरालाई मात्र मापदण्ड बनाउनु हुँदैन। यसको लागि उसले कस्तो शिक्षा पाएको छ र कस्तो शिक्षा मण्डलीलाई दिँदैछ भन्ने कुरा पनि जाँच गरिनुपर्छ। आजको यस बाइबल खण्ड दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 1 र 2 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर पावलले तिमोथीलाई एउटा असल अनि विश्वासयोग्य र अरूलाई सिकाउन सक्ने मानिसलाई तिमीले सिकेको कुराहरू सुम्पिदेऊ भनेर लेखेका छन्। यो खण्डमा हेर्दै जाँदा हामीले माथिबाट हेर्दै गयौँ भने दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 7 पदमा भने झैँ परमेश्वरले हामीलाई डरको आत्मा होइन, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। साथै दोस्रो तिमोथीको पुस्तक पहिलो अध्यायको 9 पद अनुसार हामीले अनुग्रहबाट उद्धार पाएका कारण हामी ख्रिस्टको अनुग्रह, जुन परमेश्वरकै अनुग्रह हो, यो अनुग्रह येशू बाहेक अन्त कतै पाइँदैन। येशू असल शिक्षक र गुरु हुनुहुन्थ्यो। त्यस अनुग्रह पाएको कारण हामी बलियो हुनुपर्छ। तिमोथी बलियो हुनुपर्ने माध्यम भनेको ख्रिस्टको अनुग्रह नै थियो। अनि यो चेला बनाउने कार्य हामीले बन्द कोठामा गर्न सकिन्न। यसको लागि हामीले मानिसहरूको माझमा धेरैजनाले देख्ने गरी अनि आफू एउटा उदाहरणीय जीवन जिएर मात्र चेला बनाउन सकिन्छ। चेला बनाउनु भनेको एउटा बडो महत्त्वपूर्ण जिम्मेवारी हो। हामीले जुन शिक्षा सिकेका छौँ त्यसमा कुनै थपघट नगरी जस्तो सिकाएको छ त्यसलाई आफू पालन गरेर अरूहरूको नजरमा उदाहरणीय जीवन जिउने अनि अरूहरूलाई पनि सिकाउने र चेला निर्माण गर्दै जान सक्ने एउटा विश्वासयोग्य मानिस छान्नु पर्दछ। उदाहरणको लागि कुनै गुरुको चेलाले आफ्नो गुरुको सबै कुराको नक्कल गर्छ र उसको हरेक स्टाइल अनि आफ्नै गुरुको जस्तै हुन्छ। गमलिएलका कतिपय कुरा पावलमा थियो र पावलका कतिपय कुराहरू तिमोथीमा देख्न सकिन्थ्यो। नेपालीमा एउटा उखान छ नि, जस्तो गुरु त्यस्तै चेला। एउटा चेलामा गुरुको झलक आउने भएकोले यो कुराहरू भनिएको जस्तो लाग्छ। एउटा गुरु जस्तो स्वभावको छ, चेला पनि त्यस्तै आचरणको हुन्छ। सज्जन गुरुको सज्जन चेला र दुर्जन गुरुको दुर्जन चेला बन्दछ।